नमस्कार साथीहरू, नजिकै गरेको कोशी प्रदेश चौथो तहको प्रथम पत्रको एक्जामलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 37 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यो सेटमा चाहिँ एकदमै महत्त्वपूर्ण पुराना प्रश्नहरूलाई कलेक्सन गरेर यो सेट तयार गरिएको छ सिलेबसमा बेस्ड रहेर है साथीहरू। त्यो हुनाले चाहिँ एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आउँदा सेटहरू पनि यही च्यानल मार्फत तपाईहरुलाई हामीले उपलब्ध गराउनेछौँ, तपाईहरुले प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँ डेली अनलाइन एक्जाम र फिडब्याकमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज पनि गर्न सक्नुहुन्छ साथीहरू। अथवा तपाईले सेटहरू योभन्दा अघिल्ला सेटहरू चाहिँ AIONLINE online academy भनेर तपाईले सर्च गर्नुभयो भने युट्युबमा पनि अभाइलेबल छन् है त। अरू सेटहरूको लागि कमेन्ट गरिरहनु भएको थियो साथीहरूले, त्यो भएर मैले भनिदिएको है त। ओके साथीहरू, हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश वा कोशी प्रदेश भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी, कोशी प्रदेशमा चाहिँ सबैभन्दा बढी स्थानीय तहहरू रहेका छन् है त। कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भन्यो? वीर शमशेर, जङ्गबहादुर राणा, शेरबहादुर देउवा वा महावीर शमशेर भन्यो। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन डी महावीर शमशेर है त। ओके, नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ है त। भौगोलिक उपनाम दियो यता, यता चाहिँ तिनीहरूको प्लेस दिएको छ है, कुन ठाउँको भौगोलिक उपनाम के हो त भनेको। नाइल नदीको उपनाम भनेर उपहार, सरी हैन, उपनाम नै आएछ यहाँ माथिको। नाइल नदीको उपहार भनेर चाहिँ कुन स्थान वा देशलाई चिनिन्छ? यहाँ त देश नै दिएको छ सबै हैन। सेतो हात्तीको देश भनेर कसलाई चिनिन्छ हैन? चिनीको भाँडो भनेर कुन स्थानलाई चिनिन्छ र आँसुको ढोका भनेर कुन स्थानलाई चिनिन्छ भनेको छ है। नाइल नदीको उपहार भनेर इजिप्टलाई चिनिन्छ हैन। इजिप्ट कायरो भन्ने राजधानी भयो हैन। इजिप्टमा चाहिँ सबैभन्दा बढी नाइल नदी बगेको हुन्छ नि, त्यो इजिप्ट हुँदै बगेको हुनाले त्यही नाइल नदी भएको कारणले चाहिँ इजिप्ट चाहिँ अफ्रिकामा भए पनि एउटा विकसित देश अन्तर्गत नै पर्छ हैन। अनि सेतो हात्तीको देश भनेर कुनलाई चिनिन्छ साथीहरू? थाइल्यान्डलाई। फेरि हात्ती नै हात्तीको देश भन्यो भने कुनलाई त? लाओस हैन, त्यो त तपाईँले थाहा भइहाल्नु भएको छ। त्यसपछि चिनीको भाँडो भनेर क्युबालाई चिनिन्छ, किनभने क्युबा भनेको चाहिँ यो उत्तर अमेरिकामा पर्छ क्यारे हैन, पानामा नहर नजिक। र यो देश सानो भए पनि यसमा चिनी चाहिँ एकदमै धेरै उत्पादन हुन्छ कि, त्यो हुनाले चाहिँ। तर सबैभन्दा धेरै उत्पादन हुने चाहिँ होइन हैन, सबैभन्दा धेरै त यता ब्राजिलमा उत्पादन हुन्छ, तर सानो देश भए पनि धेरै उत्पादन गर्छ है त। नेपाल पनि जलस्रोतमा दोस्रो भनिन्छ नि, सानो देश छ तर धेरै जलस्रोत छ, त्यो तरिकाले हो। र आँसुको ढोका भनेको छ यो चाहिँ जेरुसलेम है त। ओके साथीहरू, यो भइहाल्यो है त। नेक्स्टमा जाउँ, क्वेसन नम्बर 4 मा रहेको छ, पृथ्वीको सतहदेखि कति मिटर वायुमण्डल फैलिएको छ? कति मिटरसम्म चाहिँ वायुमण्डल एटमोस्फियर फैलिएको छ भनेको छ। 960 किलोमिटर, 780 किलोमिटर, 860 किलोमिटर वा 960 किलोमिटर भनेको छ। राइट एन्सर के हुन्छ तपाईँले कमेन्ट चाहिँ गर्दै गर्नुहोला है। जस्तो 4 को चाहिँ के हुन्छ राइट एन्सर भन्दा अप्सन डी हुन्छ भने 4 को डी भनेर यो कमेन्ट गर्नुहोला। त्यसपछि नेक्स्ट क्वेसन पढ्दा नेक्स्ट कमेन्ट गर्दै जानुभयो भने प्र्याक्टिस हुन्छ है त। र यसको राइट एन्सर हो अप्सन डी 960। तपाईँ 10,000 पनि पढेको हुन सक्नुहुन्छ, तर यो सोध्न खोजेको चाहिँ हामीलाई चाहिने वायुमण्डल होइन, यो पृथ्वीतिर यो हावापानीमा प्रभाव पार्ने वायुमण्डलको कुरा गरेको हो। र यो सोधेकै क्वेसन हो सङ्घीय खरिदारमा अस्ति भर्खरै, र अप्सन पनि यो नै थियो है त। यस्तो अवस्थामा अप्सन डी 900 देखि नर्मल्ली 1000 भन्ने हुन्छ, जुन अप्सन डीमा छ है त। तल दिएको राजा र सम्बद्ध घटना बीच जोडा मिलाउनुहोस् भनेको छ। महेन्द्र मल्ल, पुष्पदेव, प्रताप मल्ल र नरेन्द्र देव, उनीहरूको यता विशेषता हैन अथवा घटना, रिलेटेड घटना हैन, कुन हो त भनेको छ। अब सुपुष्पदेवले के गरेका हुन् त? पशुपतिमा देवल बनाएका हुन्। बीको 3 हुनुपर्छ हो, बीको 3 हुनुपर्छ। त्यसपछि नरेन्द्र देवले के गरेका हुन् त? मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा चाहिँ उनले चलाएका हुन्। त्यो हुनाले हाम्रो के हुनु पर्यो? डीको 2 हुनु पर्यो। भनेपछि अप्सन हाम्रो सी राइट रहेछ। त्यसपछि प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका हुन्। महेन्द्र मल्ल प्रजा मर्दा छाक छोड्ने राजा चाहिँ हुन् है त। ओके साथीहरू, बुझिराख्नु भएको छ होला हैन। यी जीके त लगभग कण्ठ गर्ने कुरा नै हुन् र कतिपय बुझ्ने कुरा पनि हुन्छ। अब विश्वका प्रमुख क्रान्ति र ती क्रान्ति भएका मितिका सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। औद्योगिक क्रान्ति कहिले भयो? फ्रान्सेली राज्य क्रान्ति कहिले भयो? अमेरिकी स्वतन्त्रता सङ्ग्राम भन्छ नि, अमेरिकी क्रान्ति कहिले भयो? रुसी क्रान्ति कहिले भयो भनेर दिएको छ। अब दोस्रो पहिलो विश्वयुद्धको समयतिर चाहिँ के भइरहेको थियो त? रुसी क्रान्ति भइरहेको थियो हैन। यसको मतलब 1917 रहेछ भनेर बुझ्ने भयौँ हामीले। अब अमेरिकी क्रान्ति भनेको चाहिँ अलि पहिले नै हो हैन, तुलनात्मक रूपमा सबैभन्दा पहिलो यो क्रान्ति हैन, एउटा सफल क्रान्ति भन्छ नि त हैन। यसको मतलब यहाँ दिएको सबैभन्दा ओल्डेस्ट डेट चाहिँ के को रहेछ? अमेरिकी क्रान्ति भनेर बुझ्छौँ हामीले। कुन छ? 1775 छ नि हैन। सो 4-3 हुनु पर्यो है, 4-3 हुनु पर्यो, जुन यी दुईटामा चाहिँ हामीले देखेनौँ हैन। अब फ्रान्सेली क्रान्ति भनेको चाहिँ तपाईँको हो अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिकामा, अब बेलायत चाहिँ अमेरिकामा बेलायतलाई हटाइयो, बेलायतको उपनिवेश भयो हैन। त्यही क्रान्ति देखेर चाहिँ फ्रान्समा पनि अब क्रान्ति सुरु भयो। यसको मतलब यो 75 भन्दा अलि पछाडि भयो भन्न खोजेको मैले बुझ्दाखेरि यसरी हो। र औद्योगिक क्रान्ति कहिले हो त? 18औं शताब्दीमा भएको हो भनिन्छ। सो हाम्रो राइट एन्सर के भयो त? बीको के हुने भयो? 1 हुनु पर्यो हैन, 1 को 2 हुनु पर्यो, जुन अप्सन एमा रहेको छ। नुन पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्छ? मनाङ, दैलेख, मुस्ताङ वा हुम्ला भनेर भनेको छ हैन। मुस्ताङको थाक खोला भनेर पक्कै पढ्नु भएको थियो होला हैन। अब यो त याद गर्ने कुरा नै हो, यसमा के भन्ने, अप्सन सी यसको राइट एन्सर। औद्योगिक क्रान्ति इन्डस्ट्रियल रेभोल्युसनको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट भएको थियो? हात हतियार उत्पादन, खाद्यान्न उत्पादन, कपडा उत्पादन वा भाँडाकुँडा उत्पादन भनेको छ। यसको राइट एन्सर हुन्छ साथीहरू कपडा उत्पादन है, सुती कपडा उत्पादन भन्ने छ नि, त्यही हो है त, अप्सन सी। दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस् भन्यो। दोस्रो विश्वयुद्ध 1939 अक्टोबरदेखि सुरु भएको हो भन्यो हैन। इटाली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनेर भनिन्छ हैन। धुरी पावर, धुरी राष्ट्र अन्तर्गत पर्छन्, यो ठिक छ। यो चाहिँ सेप्टेम्बर, तपाईँको सेप्टेम्बर 1बाट भएको हो, त्यो हुनाले हाम्रो यो भनाइ के छ, गलत छ है। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सेलिसको सन्धिलाई पनि मानिन्छ, एकदमै सही हो हैन। मेन नै हैन, भर्सेलिस सन्धिमा चाहिँ जर्मनीलाई चाहिँ के गरिएको थियो त, जर्मनीलाई चाहिँ एक्लो बनाइएको थियो। अर्थात् प्रथम विश्वयुद्ध हुनुको, प्रथम विश्वयुद्धको क्षति चाहिँ के त जर्मनीलाई नै ठहराइएको थियो हैन, दोषी ठहराएर क्षतिपूर्ति तिर्न लगाइएको थियो। त्यो कारणले नै जर्मनीलाई अत्याचार गरियो भनेर जर्मनीले बदला लिने हेतुले त्यसपछि पोल्यान्डमाथि आक्रमण गर्यो, हुँदै दोस्रो विश्वयुद्ध स्टार्ट भयो हैन। त्यो हुनाले यो पनि मानिन्छ। अर्थात् हाम्रो चाहिँ के रहेछ त राइट एन्सर भन्दा बी र सी सही रहेछ है त। नेक्स्टमा जाउँ। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो? 2065 जेठ 15 गते, 2063 जेठ 4 गते, 2052 फागुन 1 गते, 2047 चैत 26 गते। अर्थात् नेपालमा गणतन्त्र कहिले आएको हो त भन्दा नर्मल्ली थाहा छँदैछ हैन, 2065 जेठ 15 गते। 11मा हेर्छौँ, गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? राजतीर्थ, माता तीर्थ भक्तपुर वा नुवाकोट भन्यो। यो चाहिँ तपाईँको गोपाल वंश र महिषपाल वंश हैन, अहिर वंश, अबिर वंशको चाहिँ गाई पाल्ने र भैँसी पाल्ने यी दुईटैको कहाँ हो त? माता तीर्थमै थियो है त। ओके, नेक्स्टमा जान्छौँ। नेपालको प्रथम महिला राजदूत तलका मध्ये को ठिक हो, को हुन् भन्यो? सोनी राणा, अम्बिका प्रधान, बिन्देश्वरी शाह वा सुशीला सिंह भन्यो। यसको राइट एन्सर के हो साथीहरू? You can guess it, Bindeshwari Shah. दिएको कथनमा कुन ठिक हो? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ। जिरेल जातिको पुरोहितलाई डोम्पा भनिन्छ। दुई मात्र ठिक, 1 र 2 दुवै ठिक, 1 र 2 दुवै बेठिक, यता यता ठिक हैन, एक मात्र ठिक भन्यो। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन डी, एक मात्र ठिक है त। यसमा जान्छौँ 14, तलको भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। जैन धर्मका प्रवर्तक गुरु नानक हुन् भनेको छ। 1 र 2 ठिक, 3 र 4 बेठिक भन्यो पहिलो अप्सनमा हैन। दोस्रोमा 1 र 3 चाहिँ ठिक, यो 1 र 3 चाहिँ ठिक, यो 2 र 4 चाहिँ बेठिक भन्यो। 1 2 3 ठिक तर 4 बेठिक भन्यो नेक्स्ट अप्सनमा, र सबै ठिक भन्यो नेक्स्ट अप्सनमा। यसको राइट एन्सर हो अप्सन सी है त। 1 2 र 3 ठिक, 4 बेठिक। नेक्स्टमा जान्छौँ जुन क्वेसन नम्बर 15 मा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? डोल्पा, मुस्ताङ, हुम्ला, रसुवा, मुस्ताङ, डोल्पा, हुम्ला, रसुवा, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला वा डोल्पा, रसुवा, मुस्ताङ, हुम्ला भनेको चाहिँ यहाँ दिएको जिल्लाहरू चाहिँ मिलाउने हो हैन। अब तपाईँले पढ्नु भएको थियो होला हैन, ममु डोरहु भनेर पढ्नु भएको थियो होला, ममु डोरहु, जस अन्तर्गत मबाट के हुन्थ्यो त? मनाङ भन्ने हुन्थ्यो, मनाङ भन्ने हुन्थ्यो, मनाङ, मुस्ताङ, त्यसपछि डोल्पा, रबाट रसुवा हैन, त्यसपछि डोरहुबाट के हुन्थ्यो त हाम्रो हुम्ला भन्ने हुन्थ्यो। यहाँ चाहिँ मनाङ भन्ने चाहिँ राखिदिएन। त्यसपछिका चाहिँ हामीलाई 1 नम्बरमा यो 2 नम्बर, 3 नम्बर, यो 4 नम्बर, यसरी चाहिँ तपाईँले हेर्नुभयो भने कहाँ छ ममु डोरहुको म हटाएको चाहिँ तपाईँको अप्सन सीमा रहेको छ। ओके, दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको नवौं योजनादेखि समावेश गर्न थालिएको हो। दिगो विकास लक्ष्य नम्बर 4 मा चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ भन्यो हैन। हाम्रो डी मात्रै ठिक भयो है त। मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? 1, 4, 12 वा 16। मानव मुटुमा 4वटा भल्भ हुने गर्दछन्। कोशिका सेल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एस्ट्रोलोजी, जुलोजी हैन, साइटोलोजी हैन, के भन्यो, साइकियाट्री भन्यो हैन, यता यता भइहाल्यो साइकियाट्री हो। अब यतिमा अब एस्ट्रोलोजी भन्यो, अब हामीले के गर्ने, अब यो नयाँ नयाँ लायो भने आउट गर्दै जाने हैन, जति सकिन्छ आउट गर्ने। जस्तो तपाईँले एस्ट्रोलोजी भनेको छ के हो हैन, एस्ट्रोलोजी भनेको यो चाहिँ तपाईँको ज्योतिष शास्त्रतिर यो ब्रह्माण्ड, कुण्डली हैन, ग्रह त्यस्तो कुरासँग रिलेटेड हो। सो यसलाई हामीले यसरी आउट गर्न सक्छौँ। अब तपाईँको कति मिल्ने सम्भावना भयो त? 25% मिल्ने सम्भावना बढेर 33.33 तिर पुग्यो। त्यसपछि फेरि जुलोजी भन्छ, जू भनेको चाहिँ चिडियाखाना हैन, चिडियाखाना त्यो रिलेटेड हो, त्यता अध्ययन गर्ने हो। सो लोजीले त अध्ययन नै गर्ने हो, फेरि शास्त्र नै हो लोजी आयो भने। सो यो पनि मिलेन भनेपछि अब हाम्रो दुईटा मात्रै भएपछि 50% है। अब यति चाहिँ नयाँ नयाँ जस्तो सुनिन्छ हैन, साइकियाट्री र साइटोलोजी। यसको राइट एन्सर चाहिँ अप्सन सी है त, साइटोलोजी।
आसियन राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? किप, क्वाट, पेसो, डोङ। यसको right answer option be quat. संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगालाई के को प्रतीकको रूपमा लिइन्छ? समृद्धि, विश्व बन्धुत्व, शान्ति वा सहकार्य, एकता। यसको राइट एन्सर अप्सन सी शान्ति है त। युएनले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ भनेको छ? अन्तर्राष्ट्रिय कोदो प्रवर्धन वर्ष, इन्टरनेसनल मिलेट प्रमोसन इयर भनेको छ। यो 2023मा मनाइन्छ। यो क्वेसन चाहिँ तपाईँको बागमती कतिमा सोधेको थियो त? फिफ्थमा सोधेको थियो है। फिफ्थमा चाहिँ यो 2081 80तिर सोधेको अरे है। नेक्स्टमा हेर्छौँ हामीले यसको एन्सर भनेको किनभने अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष है त, international year of glaciers prevention भनेको चाहिँ अप्सन बी। तल दिएका मध्ये नानो टेक्नोलोजी केसँग सम्बन्धित छ है? केसँग सम्बन्धित छ भनेको छ। नानो टेक्नोलोजिस भनेको चाहिँ नानो टेक्नोलोजी, यो टेक्नोलोजी कुन कुनमा युज हुन्छ भनेको स्पोर्ट इक्विपमेन्ट्स भनेको चाहिँ के भन्दा साथीहरू यो खेल्ने सामग्री के। त्यसपछि कम्प्युटर्स भनेको कम्प्युटर भयो हैन, सूचाङ्क भयो। र यसको राइट एन्सर हो यो दुईटैमा चाहिँ युज गरिन्छ। सो अप्सन सी भयो। संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपतिको हुन् भनेर भनेको छ है। अब अहिले कतिौँ राष्ट्रपतिको रूपमा अस्ति भर्खरै डोनाल्ड ट्रम्प निर्वाचित भएका छन् भन्दा 47th है, 47thमा यिनी भए हुन्। त्योभन्दा अगाडिको थियो त्यो पनि हामीलाई पक्कै थाहा छ। 47thमा को रहेछ त? तपाईँको 47thमा चाहिँ तपाईँको डोनाल्ड ट्रम्प छन् होइन। त्यसपछि तपाईँको अब 46को पनि हामीलाई पक्कै थाहा छ होइन, उनी चाहिँ को हुन् त? जोन बाइडेन थिए। त्यसपछि अब आयो हामीलाई कतिको सोधेको छ? 44 सोधेको छ। हामीलाई 45को पनि पक्कै थाहा छ तपाईँलाई। यिनै डोनाल्ड ट्रम्प चाहिँ तपाईँको डोनाल्ड ट्रम्प नै थिए होइन। डोनाल्ड ट्रम्प एकचोटि दुईचोटिसम्म निर्वाचित हुन पाउँछ अमेरिकामा एकजना व्यक्ति होइन, लाइक नेपालमा जस्तै हो। र पहिला डोनाल्ड ट्रम्प भए 45मा, 46मा चाहिँ जो बाइडेनसँग हारे, अनि फेरि अहिले लड्दा चाहिँ उनी कमला ह्यारिसलाई जितेका छन्। यसरी भयो। अब हामीलाई खोजेको चाहिँ के हो त भन्दा अब यहाँ डोनाल्ड ट्रम्प चाहिँ हुँदै होइनन्, यसरी हेर्दा पनि होइनन्, दुईचोटिभन्दा बढी हुन पाउँदैन, 46मा भए हुन्, यसरी हेर्दा पनि भयो। जो बाइडेन पनि पक्कै होइनन्, किनभने उनी 46औं हुन् भने अस्ति पनि उम्मेदवारी दिने भनेका थिए, रेडी भएको थिए, विरोध भएर मात्रै होइन, उनी अब अलि धेरै एजेड भयो भनेर नभए, यो यसको मतलब यी पनि होइन होइन। अब यो नाम खासै हामीले सुनेको जस्तो छ त, जर्ज बी बुस भनेको छ, जर्ज वासिङटन त होइन, यो पनि हुने देखिन्न। यसरी हेर्दा पनि बाराक ओबामा जस्तो लाग्छ। नर्मली गेस गर्न सकिन्छ होइन। अब त्यो त कण्ठ गरेपछि त जसले पनि जान्छ, कण्ठ यदि नजानेको आएको खण्डमा पनि दिमाग लगाउने कसरी भनेर चाहिँ मैले भन्न खोजेको मात्रै त्यति हो है त साथीहरू। बाराक ओबामा चाहिँ थिए है त, यी काला काला छन् त एकजना होइन। तिनी नेपालको आर्थिक विकासमा मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दछ भनेको छ। राजनीतिक अस्थिरता, यो पनि एउटा समस्या, यो चुनौती हो होइन। विप्रेषणमा उच्च निर्भरता पनि रहेको छ। प्राकृतिक स्रोतको अभाव त नेपालमा छैन। यसको मतलब 1 र 2 मात्रै हो है। तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 सालमा भएको पहिलो हो, ठिक छ। बुटवल औद्योगिक क्षेत्रको स्थापना 2032 सालमा भएको, यो पनि ठिक छ। यो होइन है साथीहरू, दुवै ठिक, अप्सन डी। तलका भनाइ अध्ययन गर्नुहोस् भनेको छ। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो होइन, इन्टेन्सिटी अफ लाइट नाप्न चाहिँ युज गरिन्छ, that's correct. Altimeter उचाइ नाप्न युज गरिन्छ होइन, it is also correct. And hygrometer वायुको आर्द्रता नाप्ने यन्त्र हो, सो यो पनि ठिक छ, अप्सन डी।
आर्थिक वर्ष 2080-81 मा नेपालको कुल राष्ट्रिय उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको थियो? 13%, 24%, 66%, 42%। यो 13% है, उद्योगको सोधेको है, सेवाको सबैभन्दा बढी हो, त्यसपछि कृषि भयो, त्यसपछि यो है त। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा कति पर्यटनले नेपाल भ्रमण गरेका थिए? 11 लाख, अप्सन सी। यति नै हो, हेर्दा एन्सर आइहाल्थ्यो होइन। पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्व कुन होइन भनेको छ? उत्पादक, विच्छेदक र उपभोक्ता हुन् होइन, अप्सन बी होइन है। के छ? परिशोषक जीव भनेको छ। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो भनेर भनेको छ क्वेसन नम्बर 31 मा। अब कहिले आयोजना गरिएको हो त भनेर हेर्दा तपाईँले गेस गर्नुहोस् साथीहरू, it is current affair. Vikram Samvat 2081 चैत 14 देखि 16 गतेसम्म, अप्सन ए। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो पनि समसामयिकबाटै हो। लन्डन स्थित स्पेल्थो सिमरिक लवार ट्रस्टले स्पेन्थो सिमरिक अवार्ड 2025 पत्रकार चिरण शर्मालाई प्रदान गरेको छ। चिरण शर्मालाई प्रदान गरेको छ स्पेल्थो सिमरिक अवार्ड है त। सिमरिक रङका चिरण भने भयो। र यो माथिको पनि महत्त्वपूर्ण छ। नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना भयो भन्दा चैतको तपाईँको 14 देखि 16। कोशी प्रदेश पर्यटन वर्ष 2082 विक्रम सम्वत 2081 चैत 27 गते घोषणा गरिएको एकदमै महत्त्वपूर्ण छ। यो अहिले सोध्छ कोशी चौथोमा है साथीहरू, पाँचौँमा सोधेन, मैले पाँचौँमै सोध्छ कि जस्तो लागेको थियो, सोधेन भने अर्को वर्ष सोध्ला होइन। 2082 चाहिँ यो 82लाई चाहिँ घोषणा गरेको हो, तर 82मै घोषणा गर्ने भन्ने हुँदैन नि त होइन। जस्तो तपाईँको 3 गतेबाट इक्जाम छ भनेपछि 3 गते घोषणा गर्छ त आज इक्जाम हो भनेर होइन नि, अगाडि घोषणा गरिसकेको नि, लाइक that अगाडि घोषणा गर्ने हो होइन। कोशी प्रदेश पर्यटन वर्ष 2082 यो भनेको चाहिँ एउटा कार्यक्रम हो क्या, यति चाहिँ कार्यक्रम हो। यो कार्यक्रमको नाम के छ त? कोशी प्रदेश पर्यटन वर्ष 2082 भन्छ होइन। यो चाहिँ कहिले घोषणा गरियो भन्दा विक्रम सम्वत 2081 चैतको 27 गते। चैत सकिएपछि त वैशाखबाट नयाँ वर्ष भयो, 82 लागेको, बिफोर that हुनु पर्यो होइन। पद्मश्री साहित्य पुरस्कार 2081 कृष्ण गौतमलाई प्रदान गरियो भनेको छ। सबै भनाइहरू सही छन् है। पद्मश्री साहित्य पुरस्कार 2081 कृष्ण गौतमलाई। नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिले गरिएको? यो उस्तै उस्तै छ होइन। कोशी प्रदेश पर्यटन वर्ष र नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात विक्रम सम्वत 2082 वैशाख 1 गते होइन, विक्रम सम्वत 2081 वैशाख 1 गते, विक्रम सम्वत 2082 चैत 1 गते, विक्रम सम्वत 2082 वैशाख 5 गते। यो चाहिँ सुरुवात नै भएको, सुरुवात त कहिलेबाट भयो? 1 गतेबाट भयो होइन। यो त्यो चाहिँ घोषणा अगाडि गरियो, सुरुवात त 1 गतेबाटै भयो होइन। खुट्टो घुमाउनु टुक्काको अर्थ कुन चाहिँ हो भनेको छ। अब यो उखान टुक्का सोध्छ कि सोध्दैन, नसोध्ला, तपाईँलाई शुद्धाशुद्धिबाट चाहिँ सोध्छ है। दुईवटै क्वेसन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। प्रभाव जमाउनु, खुट्टो बाङ्गो बनाउनु, खुट्टो घुमाएर गोद्नु, खुट्टोलाई फनफनी घुमाउनु भन्नु। खुट्टो घुमाउनु, खुट्टो घुमाउनु यस्तो डाइरेक्ट चाहिँ कहिल्यै पनि हुँदैन है। उखान टुक्का जहिले पनि उखान टुक्का व्यङ्ग्य हान्न होइन, त्यसरी दिएको हुन्छ नि त, एउटा फरक अर्थमै हुन्छ कि। जस्तो खुट्टो घुमाउनु छ भने यो खुट्टो रिलेटेड नै हुन्न कि। अप्सन ए प्रभाव जमाउनु, खुट्टो घुमाएर प्रभाव जमाउनु भन्ने भयो। तलका मध्ये कुन चाहिँ भाववाचक नाम होइन? घृणा, घृणा गर्ने पनि भाव भनेको इमोसनल है, इमोसनल कुन होइन त यहाँ? घृणा, तपाईँको क्षमा पनि अब त्यस्तै हो नि, मानवता, यी सबै क्यारेक्टर रिलेटेड छन् नि होइन। बथान भनेको चाहिँ समूहवाचक होइन, समूहवाचक हो। So D is different than other.
36मा हेर्छौँ, तलको प्रश्नमा दिएको प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यो डिफ्रेन्ट हेर्ने नर्मल्ली, योमा 5 को डिफ्रेन्स छ, यहाँ 10 को डिफ्रेन्स छ हैन। त्यसपछि यहाँ कतिको डिफ्रेन्स छ साथीहरू? 20 को डिफ्रेन्स छ, यहाँ 40 को डिफ्रेन्स छ। अब 60 को डिफ्रेन्स हुनु पर्यो। 80 मा 60 जोड्दा 80 दुना 160, 2 को प्लस 2 गर्दा 162, 162, अप्सन सी। सजिलो थियो हैन। तपाईँ नर्मली जहिले पनि यस्तो डिफ्रेन्ट हेऱ्यो भने पनि मिलिहाल्छ हैन। अब यहाँ 7 र 12 दिएको छ। अब यो 7 र 12 को डिफ्रेन्स कति छ त? यहाँ 5 छ। फेरि अर्को कति दिएको छ? 22 दिएको छ। यो 12 र 22 को डिफ्रेन्स हेऱ्यौँ भने 10 छ। त्यसपछि 42 छ। 42 हेऱ्यौँ भने 22 र 42 को डिफ्रेन्स कति छ? 20 छ। त्यसपछि कति छ? 82 छ। 82 गर्दा 40 दुना 80 हुन्थ्यो, 42 भएको हुनाले 40 भयो हैन। यो 5 को इन्टु 2 गर्यो 10, इन्टु 2 गर्यो 20, इन्टु 2 गर्यो हैन, 2 टाइम्स फेरि गर्नु पर्यो। त्यही भन्न खोजेको हो है साथीहरू। यो त ठ्याक्कै मैले यही कोशीकै सेटमा सेम यही नै क्वेसन जस्ताको तस्तै थियो, सोध्न पनि धेरै सोधेको छ है। तल दिएको कुन शब्द अरूसँग सम्बन्धित छैन? इल, लबस्टर, गङ्गटो, झिँगा। यसको राइट एन्सर के हुन्छ साथीहरू? यसलाई धेरै तरिकाबाट हेर्न सकिन्छ हैन। तपाईँले यसको फिडब्याक पनि हेर्नु भएको थियो होला, 3-4वटा तरिकाले हेर्न सकिन्छ। अब लोकसेवाले कुन तरिकाले चाहिँ राखेको छ एन्सर कीमा, त्यही अनुसार राइट एन्सर हुन्छ। अब भर्टिब्रेट हेर्ने हो भने यो चाहिँ तपाईँको ढाड भएको एउटा माछा हो, यिनीहरूको ढाड नभएको भन्ने छ। त्यो हुनाले अप्सन ए नै करेक्ट हुन्छ है साथीहरू। र अब नत्र तपाईँले हेर्दा चाहिँ यो झिँगा भन्ने पनि तपाईँको एउटा समुद्री जीवलाई पनि झिँगा भन्छ है। हामी यो FLY fly भन्ने झिँगा माहो भन्छौँ नि, त्यो झिँगा होइन, किनकि यहाँ कस्तो अवस्थामा दिएको छ त्यो अनुसार हेरिन्छ। यी सबै चाहिँ तपाईँको समुद्री यस्तो, यो चाहिँ अब गङ्गटो फेरि तपाईँको के हुन्छ त, यो त के अरे के भन्छ त्यो बालुवै बालुवा भएको मरुभूमितिर पाउने हो। उनीहरूले यसरी हेर्दा फेरि सी पनि डिफ्रेन्ट हुन्छ, तर बढी मिल्ने सम्भावना यो छ है त। यहाँ मूल जोडीमा उल्लेख गरिएको जस्तै सम्बन्धलाई सबैभन्दा सही रूपमा व्यक्त गर्ने शब्द छनौट गर्नुहोस् भनेको छ। अन्वेषण गरेर पत्ता लाग्छ भने यसरी नै मिल्ने कुन हुन्छ भनेको छ। नर्मल्ली अनुसन्धान गरेपछि सिकाइ भन्ने एउटा मिल्छ, अर्को लेखेपछि छपाई भन्ने पनि हुन सक्छ। तर यहाँ लेखाइ भन्दा पनि यहाँ टाइपिङ भइदिएको भए यो चाहिँ अलि बढी मिल्थ्यो। अलि यहाँ टाइपिङ नभएको हुनाले चाहिँ अनुसन्धानको सिकाइ नै मिल्ने देखिन्छ। तर अनुसन्धानको पनि तपाईँको पत्ता लगाउनु त खास अनुसन्धानबाट आविष्कार गर्नु चाहिँ हुन्छ, बढी मिल्छ होइन। पत्ता लगाउनु भन्दा पनि आविष्कार गर्नु बढी मिल्छ। त्यही पनि अहिले यहाँ हेर्दा तुलनात्मक रूपमा अब यो र यो चाहिँ मिल्दैन है। दिएको शब्दलाई अङ्ग्रेजी बनाउनु क्रम अनुसार मिलाउँदा बिचमा आउने भनेको छ। अब यहाँ के के सेम छ? जेइएन छ, जेई हेरेर काम भएन होइन। जेई यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, एन यसमा पनि छ। अब एन एस एन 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 भयो। अब यो एसवाला आउने सुरुमा आएन, जेइएन छ, एनटी छ, एनयु छ, एनई छ। भनेपछि पहिला के आउने भयो? एनए आउने भयो, जुन 5 नम्बरको आउने भयो हैन। एनए नै एनई, एनई। त्यसपछि के आउने भयो? एनइआर छ, आर छ, ए, एक आउने रहेछ। एनइआर, एनइआर त भइहाल्यो, ओ आयो, एनइआर ए आयो पहिला, त्यो हुनाले 1 आयो, त्यसपछि 5 आयो। अब तेर्सो नम्बर जुन आउने हो त्यो बिच आउने हो, किनकि 5वटा छन्। अब नेक्स्टमा जे आउँछ त्यो नै हाम्रो राइट एन्सर हुन्छ होइन त। अब को को आइसक्यो हाम्रो? यो पनि आयो, यो पनि आयो, यो आउँदैन, यी दुईटा मध्ये एउटा आउने हो। एनटी छ, एनयु छ होइन। अब यो 21 नम्बर आपर्छ, यो 20 नम्बर आपर्छ, भनेपछि 3 भयो। सो 3 नै हाम्रो राइट एन्सर भयो।
निम्न प्रश्नमा प्रश्नवाचक चिन्हलाई प्रतिस्थापन गर्ने रोज्नुहोस् भनेको छ। अब आर पछि के आउँछ? एस आउँछ, ई पछि एफ आउँछ, ई एफ हैन, ए पछि बी आउँछ हैन, एस पछि के आउँछ? टी आउँछ, ओ पछि पी आउँछ, एन पछि एम आउँछ। अर्थात् यिनीहरूको प्लेस भ्यालुमा +1 +1 गरेको छ। जस्तो आर 18 पर्छ, त्यसमा +1 गर्दा 19 हुन्छ, त्यो 19 मा के पर्छ त? एस पर्छ, त्यही लेखेको छ। भनेपछि यो 20 मा पर्छ, 21 मा तपाईँको यु पर्छ, 9 मा आई पर्छ, 10 मा जे पर्छ हैन। यति हेर्दा नै एन्सर आइजाला हैन, J U I J option B. अरू पनि हेर्न चाहनुहुन्छ भने यो हेर्नुहोस्, ओ हुन्छ 15 मा, यो हुन्छ 11 12 नम्बरमा एल हुन्छ। दिए बमोजिम नामहरूलाई वर्णानुक्रम फाइलिङ पद्धतिमा मिलाएर एउटा सूची तयार गरिएको थियो छ। यदि उक्त सूचीमा परमिसा राईको नाम छैन र उनको नाम थप गर्नु पर्यो भने कति स्थान आउँछ भनेको छ। अब यो हेर्ने यहाँ हैन, अब प्रतीक्षा भन्यो, परमी पर्ति पर्किर भनेपछि पहिला त किर आयो नि त हैन, 5 आयो, त्यसपछि त आउँछ, प्रतीक्षा पहिला आउँछ कि मा पहिला आउँछ त भन्दा म पहिला आउँछ, सो 4 हुने भयो, त्यसपछि यो 1 हुने भयो। अनि हामीले यो पनि हेर्नुपर्छ है, त थ द ध न भनेपछि न प फ ब भ म भनेपछि म भन्दा पहिला त यो न आउँछ, भनेपछि यिनी कतिमा आइन् त? यिनी आइन् 4 नम्बरमा, भनेपछि यिनीको एन्सर हुने भयो के भयो? यो होइन है साथीहरू, झुक्किहाल, अप्सन सी चौथो है। तल दिएको अक्षरमा कुन अक्षरको विपरीत रहेको अक्षरको दुई स्थान भनेर यसरी दिएको छ। यसलाई दुईवटा तरिकाले गर्न सकिन्छ, यसको उल्टो मुख हेर्दै जाँदा पनि हुन्छ अर्थात् अप्सनबाट चेक गर्दा हुन्छ। मलाई सजिलो अप्सनबाट लाग्छ जहिले पनि, सो म चाहिँ I want to check options है त। फर्स्ट अप्सन why, यदि यहाँ दिएको why right answer हो भने हामीले अब कुन अक्षर भनेपछि वाइ अक्षर मान्यौँ भने विपरीत रहेको अक्षर वाइ कहाँ छ यहाँ साथीहरू, देखियो कि देखिएन? यहाँ छ है। भनेपछि विपरीत अक्षर यु अक्षरको दुई स्थान दायाँतर्फ भनेको यो अक्षरको विपरीत रहेको अक्षर भनेको एक्सको ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थानमा यो पहिलो स्थान दोस्रो स्थान विपरीतमा के हुनु पर्यो? आर हुनु पर्यो। यहाँले बुझिएन कि ए नै हो है त, अप्सन ए। 17मा 19 जोडी आएको एक फलबाट 6ले भाग गरी आएको यो भागफललाई 2ले गुणन गर्दा कति नतिजा आउला भनेको छ। यी दुईवटा जोड्दा कति हुने भयो? 17 दुना 34, 2 गर्दा 34मा 2, 36मा 6ले भाग गर्दा 9 इन्टु ए सरी कस्तो 6 भयो, 6 इन्टु 2 गर्दा 12, जुन अप्सन डी। अरूभन्दा फरक हुन्छ calendar year date or month भनेको छ। यो क्यालेन्डरमा चाहिँ हामीले इयर पनि हेर्छौँ, डेट पनि हेर्छौँ, मन्थ पनि हेर्छौँ होइन। यो एउटा सिस्टम हो, यो त्यो भित्रका कम्पोनेन्ट जस्तो हो है त। यदि कुनै कोड भाषामा यसलाई यसरी कोड गरिन्छ भनेको छ। यहाँ नम्बर्स अफ लेटर्स काउन्ट गर्नुभयो भने 1 2 3 4 5 होइन, 5वटा रहेछन्, त्यसलाई इन्टु 2 गर्नुभयो भने 10 प्लस 1 गर्दा 11 भयो। 1 2 3 4 दुना 8 प्लस 1 9, 1 2 3 4 5 6 7 8 9, 9 दुना कति 18 प्लस 1 19। दिएका मध्ये कुन चित्रले धनुषा, सर्लाही र रौतहट बीचको सम्बन्ध दर्शाउँछ भने यी तीनवटा फरक फरक जिल्लाहरू नेपालका एकअर्कासँग त्यसरी रिलेटेड छन् त छैनन्। सो अप्सन डी। तलको चित्रमा त्रिभुजको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। अब तपाईँले एउटा कुरा चाहिँ यो थाहा पाउनु भएको छ होला पक्कै पनि होइन। यस्तो अब यो त्रिभुज भयो होइन। अब यसको चाहिँ यहाँ कसरी दिएको छ, यसरी दिएको छ होइन, यसरी दियो। अब यस्तो अवस्थामा चाहिँ यो त्रिभुज जस्तो अलि भएन कि भयो, अलि ठुलै गराएर हेरौँ है त। यस्तोमा चाहिँ तपाईँको जहिले पनि हामीले काउन्ट गर्दा कसरी काउन्ट गर्छौँ त भन्दा त्रिभुज हो, जस्तो 1 2 3 गर्छौँ र यिनीहरूलाई जोड्छौँ होइन, भनेपछि 3 3 6वटा हुँदो रहेछन्। अर्थात् यो माथिको भागमा चाहिँ हाम्रो कति रहेछ त, यसमा 1 2 3वटा, 1 2 3वटा र 1 प्लस 2 प्लस 3 गर्दा 6वटा हो हैन। यसरी 6वटा। अब यो 6 कसरी भयो भन्दा 1 2 3 भइहाले, त्यसपछि यो यताबाट जान्छ, अर्को यताबाट जान्छ फेरि हैन, अर्को यो होलमा हुन्छ, त्यसरी 6वटा। यसको मतलब यहाँ 6 6 6 18 त यसै रहेछन् होइन त। त्यसपछि अब यहाँ पनि त्यस्तै छ, 1 2 यो आफैमा एउटा 3 छ, 21 पनि भयो हैन। त्यसपछि यो एउटा यो पनि त हो, सो 22 भयो है त, अप्सन ए। हर्क आफ्नो घरबाट 2 किलोमिटर पूर्वतर्फ गई, यो उसको घर हो, 2 किलोमिटर पूर्वतर्फ गई 1 किलो देब्रे फर्की भनेपछि देब्रे भनेको यता फर्केर 1 किलोमिटर हिँडी, पश्चिम फर्किएर 3 किलोमिटर हिँड्यो, 3 किलोमिटर यहाँ आयो। किन आयो भन्दा योभन्दा त लामो हुनु पर्यो, यता पछि आउनु पर्यो भनेपछि हिँड्छ भने वो घरबाट कुन दिशा छ, यो घर हो, यो घरबाट कुन दिशा छ भन्दा हो उत्तर पश्चिम छ होइन, एन ई छ, नर्थ इस्ट। ओके, अब कुन चित्रले प्रश्नवाचक चिन्हको ठाउँ पुरा गर्छ भनेको छ। अब यो र यो जस्तो छ सम्बन्ध छ, यो र यो त्यस्तै हुन्छ जहिले पनि यस्तोमा होइन। भनेपछि अब तपाईँले यो चित्र जुन छ यहाँ देख्नुहुन्छ, यो चित्र यता देख्नुहुन्छ, यो चित्र यता देख्नुहुन्छ, यसरी सबै चित्र राखेको छ। भन्नुको मतलब अब यो चित्र यहाँ आउने भयो त भएन, यो चित्र कहाँ आउनु पर्यो त, तपाईँको यो चित्र यता आउनु पर्यो हैन, यता आउनु पर्यो, योमा छ, योमा पनि छ, यी दुईटामा त चित्रै फरक छन्। त्यसपछि यो दोस्रो चित्र जुन यता फर्किएको छ त्यो हुनु दोस्रोमा आउनु पर्यो, योमा तपाईँले यहाँ देख्न सकिन्छ, योमा छैन, अप्सन ए। एकजना मानिस, अन्तिम क्वेसन रहेको छ साथीहरू, एकजना मानिस के गर्छ त, उत्तरतर्फ 2 किलोमिटर हिँड्छ, यो 2 किलोमिटर हिँड्यो यहाँबाट, त्यसपछि पूर्वतर्फ फर्कन्छ र 10 किलोमिटर हिँड्छ, 10 किलोमिटर हिँड्यो, त्यसपछि ऊ उत्तरतिर घुमेर 3 किलोमिटर हिँड्छ, 3 किलोमिटर हिँड्छ, फेरि पूर्वतर्फ फर्केर 2 किलोमिटर हिँड्छ। अहिले यो सुरुको बिन्दुबाट कति टाढा छ भनेको छ। अब यस्तो सर्टकट हेर्नुपर्ने हो हामीले। अब यो तपाईँको वाइ एक्सिसतिर अर्थात् यो माथितिर गएको कति छ भन्दा तपाईँको यो 3 हो कि 2 हो। एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्यो, त्यसपछि पूर्वतर्फ 10 किलोमिटर हिँड्यो भन्दै होइन। ए यो हेर्नु पर्यो हामीले होइन, 2 प्लस 3 यो चाहिँ 5 रहेछ, प्लस यो यसको स्क्वायर प्लस अब यो 10 र 3, 10 र 2, यो तेर्सो मुखको यो 10 भयो, यो 2 भयो होइन, भनेपछि 12 को स्क्वायर यो 25 प्लस 144 अन्डर रुट भनेपछि अन्डर रुट कति हुने भयो साथीहरू, 169, यो भनेको 13 हो होइन, अप्सन बी। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि तपाईँले हामीलाई भाइबर गर्न सक्नुहुन्छ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। See you again with next video. Bye bye.